के तपाईले कहिल्यै फरक पार्नको लागि धेरै जवान वा अनुभवहीन महसुस गर्नुभएको छ? सायद तपाईले कुनै चुनौती हेर्नुभयो र सोच्नुभयो, म यो गर्नै सक्दिनँ। आजको खण्डले हामीलाई दुईजना युवालाई चिनाउँछ जसले सायद यस्तै महसुस गरेका थिए। एक बालक राजा र एक हिचकिचाउने अगमवक्ता जसको जीवनले एक अद्भुत सत्य देखाउँछ। परमेश्वरले जुनसुकै उमेरका जो उहाँलाई सम्पूर्ण मनले पछ्याउन तयार छन् तिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। यस खण्डको मुख्य सन्देश शक्तिशाली छ। जब हामी परमेश्वरको बोलावटमा विनम्र आज्ञापालनमा प्रतिक्रिया जनाउँछौँ, उहाँले हाम्रो उमेर वा अनुभव नहेरी हामीबाट गहिरो परिवर्तन ल्याउन सक्नुहुन्छ। यो सत्य राजा योसियाह र अगमवक्ता यर्मियाका समानान्तर कथाहरूमा प्रकट हुन्छ। कल्पना गर्नुहोस्, केवल 8 वर्षको उमेरमा राजा बनिएको। यही कुरा योसियाहसँग भयो। तर जिम्मेवारीले थिचिनुको सट्टा धर्मशास्त्रले भन्छ, उनले केही अद्भुत गरे। उनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोज्न थाले। 16 वर्षको उमेरमा उनले यहुदामा आत्मिक क्रान्ति सुरु गरे। बाइबलमा लेखिएको छ कि उनले परमप्रभुको दृष्टिमा ठिक काम गरे र आफ्ना पुर्खा दाउदको बाटो पूर्ण रूपमा पछ्याए। दाउद न त दायाँ न त बायाँ मोडिए। योसियाहका सुधारहरू कट्टर र बहिरा थिए। उहाँले सतही मात्र बढ्नु भएन। उहाँले देशभरि मूर्ति पूजाको हरेक चिन्हलाई योजनाबद्ध रूपमा नष्ट गर्नुभयो। उहाँले उच्च स्थानहरू भत्काउनुभयो, पवित्र ढुङ्गाहरू तोड्नुभयो र यहाँसम्म कि सयौं वर्ष अघि बोलेको अगमबाणीलाई पनि पूरा गर्नुभयो जुन बेतेलको वेदीबारे थियो। यो जवान राजाले बुझ्नुभयो कि आधा प्रयासले पुग्दैन। साँचो सुधारका लागि पूर्ण समर्पण आवश्यक थियो। त्यसै बेला परमेश्वरले अर्को जवान मानिस यर्मियालाई बोलाउनुभयो। परमेश्वरको बोलावटमा उहाँको प्रतिक्रिया त्यो व्यक्तिको मन देखाउँछ जसले आफूलाई कामका लागि अयोग्य ठान्छ। हाय सर्वशक्तिमान प्रभु, म बोल्न जान्दिन, म त धेरै जवान छु। तर परमेश्वरको उत्तर आश्वस्त पार्ने र चुनौती दिने दुवै छ। नभन म धेरै सानो छु। म तिमीलाई जहाँ पठाउँछु त्यहाँ जानु र म जे भन्न भन्छु त्यो भन्नु। उनीहरूबाट नडराऊ, किनभने म तिमीसँग छु र तिमीलाई बचाउनेछु। रोचक कुरा, यी दुईजना जवान नेताहरूको सेवाको बाटो एक अर्कासँग जुडेको थियो। जब योसियाहले देशलाई मूर्ति पूजाबाट शुद्ध पार्दै थिए, त्यही बेला यर्मिया आफ्नो भविष्यवाणी सेवामा लाग्दै थिए, मानिसहरूलाई करारमा इमान्दार हुन फिर्ता बोलाउँदै। उनका पहिलो सन्देशहरूमध्ये एकले सब्बात पवित्र राख्न जोड दिएको थियो, जुन इजरायल र परमेश्वरको सम्बन्धको आधार हो, लामो समयदेखि बेवास्ता गरिएको थियो। भजन संहिता 92 का सुन्दर शब्दहरूले उनीहरूको कथालाई उपयुक्त पृष्ठभूमि दिन्छन्, जसले हामीलाई सम्झाउँछ कि परमप्रभुलाई स्तुति गर्नु राम्रो हो र धर्मीहरू खजुरको रुख जस्तै फस्टाउँछन्, बुढ्यौलीमा फल फलाउनेछन्, उनीहरू सधैँ ताजा र हरियाली रहनेछन्। यी सत्यहरू आज हामी कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा, हामीले कहिल्यै उमेर वा अनुभवको कमीलाई परमेश्वरको सेवा नगर्नुको बहाना बनाउन हुँदैन। योसियाह र यर्मियाले दुवैले आफ्नो युवावस्थालाई आज्ञापालन ढिलाइ गर्नको लागि कारण बनाउन सक्थे, तर त्यसको सट्टा उनीहरूले विश्वासमा अघि बढे। दोस्रो, जब परमेश्वरले हामीलाई कुनै कामको लागि बोलाउनुहुन्छ, उहाँले त्यो काम पूरा गर्न आवश्यक स्रोतहरू दिनुहुन्छ। जसरी उहाँले यर्मियाको मुख छोएर आफ्ना शब्दहरू राख्नुभयो, त्यसैगरी हामीलाई जे गर्न बोलाउनु भएको छ त्यसका लागि तयार पार्नुहुन्छ। तेस्रो, साँचो जागरणका लागि व्यक्तिगत प्रतिबद्धता र सार्वजनिक कार्य दुवै आवश्यक पर्छ। योसियाहले केवल सही कुरा मात्र विश्वास गरेनन्, उनले परिवर्तन ल्याउन निर्णायक कदम चाले। र अन्त्यमा हामीले बुझ्नुपर्छ कि परमेश्वरले प्राय आफ्ना कामहरूमा मानिसहरूलाई सँगै जोड्नुहुन्छ। योसियाहका सुधार र यर्मियाको प्रचार एक अर्कालाई पूरक बने, जसले आत्मिक नवीकरण फस्टाउन सक्ने वातावरण सिर्जना गर्यो। यर्मियाको यो अंश मेरो हृदयसम्म अत्यन्तै नजिक छ। मैले पहिलो पटक यो अंश पढिएको सुन्दा म नयाँ विश्वासी थिएँ। ख्रिस्टलाई चिनेपछि मैले एक सार्वजनिक विश्वविद्यालय छोडेर क्रिस्चियन कलेजमा गएँ र बाइबल सिकेँ।
एक रात एक विद्यार्थीले यर्मिया अध्याय 1 पद 4 देखि 10 मेरो मनमा आगो बल्न थाल्यो। सम्पूर्ण संसारमा सुसमाचार पुर्याउने जोस जाग्यो। म पूर्ण रूपमा असक्षम, बिल्कुलै अयोग्य महसुस गरिरहेको थिएँ। त्यो रात मैले एकान्त ठाउँ फेला पारेँ र संसारका राष्ट्रहरूमा सुसमाचार पुर्याउने बोलावट स्वीकारे। मैले परमेश्वरलाई भने, हे प्रभु, म तपाईँको पछि लाग्नेछु। म गर्न सक्दिनँ। कहाँबाट सुरु गर्ने, कसरी बढ्ने केही थाहा छैन। तर म तपाईँको बोलावटमा समर्पित छु, तपाईँको बोलावटमा त्यस्तै गरी जस्तो जवान यर्मियाले गरे। यो समयदेखि म 80 भन्दा बढी देशहरूमा यात्रा गरिसकेको छु। विगत 60 वर्षदेखि संसारका राष्ट्रहरूमा प्रचार गरिरहेको छु। ती शब्दहरूको ज्वाला अझै पनि मेरो भित्र गहिरो रूपमा बलिरहेको छ। वास्तवमा यो टिप्पणी यर्मियाको यही खण्डमा आधारित छ। यो परमेश्वरको बोलावट थियो। यही बोलावट हो परमेश्वरले मेरो जीवनमा राख्नुभएको बोलावट। दुखी र आवश्यकतामा परेका संसारमा उहाँको वचन पुर्याउने बोलावट। म यर्मिया र योसियाहको कथाका लागि कति आभारी छु। यी कथाहरूले सम्झाउँछन् कि परमेश्वरले हामीलाई संसारले जस्तो हेर्दैनन्। उहाँले हाम्रो सम्भावनालाई हाम्रो उमेर, अनुभव वा प्राकृतिक क्षमताबाट मापन गर्नुहुन्न। बरु उहाँ मानिसहरू खोज्नुहुन्छ जो छैनन्, जो उहाँको बोलावटमा विनम्र आज्ञापालन र पूर्ण समर्पणका साथ प्रतिक्रिया जनाउँछन्। तपाईँ जवान हुनुहुन्छ वा बुढो, अनुभवी हुनुहुन्छ वा नयाँ, परमेश्वरले तपाईँलाई तपाईँको पुस्तामा फरक पार्न प्रयोग गर्न सक्नुहुन्छ। प्रश्न यो हो, के तपाईँ योसिया र यर्मिया जस्तै उहाँको बोलावटमा हो भन्नुहुन्छ? सायद साँच्चै तपाईँ अहिले नै त्यो बोलावट सुन्दै हुनुहुन्छ।